पश्चिमी नेपालमा छाउपडीको समस्या उस्तै छ। घरभन्दा पर बनाइएको छाप्रोमा रजस्वला भएकी महिला बस्नुपर्ने बाध्यता छ। सरकारी कार्यालयसम्म रजस्वला भएकी महिला जाने गरेका छैनन्। आधुनिक समाजमा यो प्रसंग अचम्म पनि लाग्न सक्छ। गौमुलमा उनीहरू गाउँपालिकाको कार्यालय, स्वास्थ्य चौकी जस्ता सरकारी कार्यालयमा जाँदैनन्। सुन्दरपाल देवता रिसाउने डर उनीहरूमा छ। रजस्वला हुँदा अरूलाई छुन नहुने, बाहिर निस्कन नहुने अन्धविश्वास पनि सँगै जोडिएको छ। कार्यालयमा कर्मचारीले बोलाए पनि महिला जान नखोज्ने र जान खोज्नेलाई पनि स्थानीयले रोक्ने गरेका छन्। बिरामी हुँदासम्म रजस्वला भएका महिला स्वास्थ्य उपचारका लागि नजाने गरेको तितो यथार्थ बाजुराको गौमुल लगायतका स्थानमा देख्न सकिन्छ।
पहिला चाहिँ यहाँ त्यो छाउपडी मात्र नआउने भन्ने होइन कि पहिला त ती हामीले लगाएका जुत्ता चप्पल पनि यो जाडसुनभन्दा पर एउटा सानो सानो खोज छ नि, त्यहाँनिर खुसाएर नौगढ्याइ हिँड्नुपर्ने, त्यो जुत्ता चप्पल त्यहीँ राख्नुपर्ने पहिला चाहिँ। अनि हामीले पुराना मान्छेले ती घाँस दाउरा जाँदाखेरि पनि चप्पल त्यहाँ राखेर यो माथि नगरपालिकाको यो के भन्छ
जङ्गलमा।
जङ्गलमा जाँदाखेरि पनि जुत्ता चप्पल त्यहाँ राखिकन त्यहाँ जानुपर्ने अवस्था थियो।
चप्पलसम्म लगाउन नहुने कडा नियम समेत बनाइएको छ। उपचार गर्न जानै परे पनि खाली खुट्टा हिँड्नुपर्ने बाध्यता यहाँको महिलामा छ। तर हिजो आज केही सुधार भएको स्थानीय दावी गर्छन्।
डरको अलिकति मान्छेलाई फिल भइसकेपछि अब माथिनिर देवताको मन्दिर छ, त्यही भएर पुराना मान्छेले भनेको भयो यहाँ आएपछि केही हुन्छ, नराम्रो हुन्छ, असर हुन्छ भनेर आउँदैन।
तल्लो चौड बस्नु माथिल्लो चौड बस्नुमा के अन्तर छ त? कुनै ठाउँमा जाँदा फरक छैन ल भन्नेमा हामी पुगिसकेका छौँ क्या। अब हाम्रो लक्ष्य पनि त्यही हो,
अनि।
सरसफाइ हुने भयो, त्यसमा कुनै दुविधा छैन।
कर्मचारी, स्थानीय अगुवा तथा बुद्धिजीवीले बोलाउँदा समेत रजस्वला भएकी महिला कार्यालय परिसर बाहिर बस्ने गरेका छन्।
देउता सेउता लाग्थेन, अब पुज्नु पनि पऱ्यो नि त, देउताको विश्वास नमान्नु भएर पनि त होइन नि त।
हाम्रो स्थानीय देवता होइन, यो मान देवतालाई पनि राखेको अस्ति।
स्वास्थ्यमा पनि अनि त
अब यहाँ यस्तो स्वास्थ्य लागिरहेको छ, के गर्नु कसो गर्नु भनेर।
यसो यहाँ बजारबाट यत्रो दमाउहरू अनि के के चढाखा भन्थ्यो त, खसीहरू काट्यो अनि कुखुराहरू काट्यो।
छाउपडी समस्या समाधानका लागि नागरिक आफै जागरुक बन्नुपर्ने देखिन्छ। छाउपडी उन्मूलनका लागि गैर सरकारी संस्थाले अनेकन कार्यक्रम गर्ने गरेका छन्, तर समाजको मानसिकतामा परिवर्तन भने आउन सकिरहेको छैन। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट।